नमस्कार। रोटर्याक्ट क्लब अफ सिन्धुलीगढीले आयोजना गरेको कार्यक्रम अ टक सोमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज हामी अ टक सो कार्यक्रममा नर्सिङ पेसा अन्तर्गत रहेर कुराकानी गर्नेछौँ। हरेक वर्ष दुई दुईचोटि राष्ट्रिय र अन्तर्राष्ट्रिय हिसाबमा हामी नर्सिङ दिवस मनाउँदै आइरहेका छौँ। आज मिति 2077 साल माघ 15 अर्थात् जनवरी 28 का दिन नेपाल नर्सिङ दिवस। अन्तर्राष्ट्रिय हिसाबमा हामीले फ्लोरेन्स नाइटिङ्गलको जन्मोत्सवको दिन पारेर मे 12 का दिन अन्तर्राष्ट्रिय नर्सिङ दिवस मनाउँदै आइरहेका छौँ। यसै अन्तर्गतमा रहेर आज हामी सिन्धुली जिल्ला अस्पतालको प्रसुति वार्डका सिनियर अनामी आदरणीय म्याडम जानुका दाहालसँग कुराकानी गर्नेछौँ। म्याडम, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार। हजुर।
विगत कति वर्षदेखि अस्पतालमा कार्यरत हुनुहुन्छ र तपाईँको पारिवारिक पृष्ठभूमि के के छ? तपाईँको घर माइतदेखि लिएर हामीले चाहिँ त्यो तपाईँको पारिवारिक पृष्ठभूमि अलिकति जान्न मिल्छ भने त्यो पनि जान्न खोजेको।
हस्, म अस्पतालमा काम गरेको आज 36 वर्ष पुगेर 37 वर्ष लाग्यो। म चाहिँ नि 20 वर्ष इलाका हेल्थ पोस्ट ग्वालटार, अहिले चाहिँ चिनिन्छ गोलन्जोर गाविस भनेर चिनिन्छ, गाउँपालिका भनेर चिनिन्छ।
गाउँपालिका।
गोलन्जोर गाउँपालिकाको इलाका हेल्थ पोस्ट ग्वालटारमा मैले 20 वर्ष काम गरेँ। त्यहाँबाट अनि त्यस ठाउँबाट अनि यहाँ म काजमा केही समय बस्दै आएको थिएँ। त्यहाँबाट फेरि मलाई घरिघरि उहाँ सिस्टर हामीलाई नै चाहिन्छ भनेर मानिसहरू चाहिँ पटक पटक आउनुभयो। त्यसपछि मैले अब त्यहाँ जानको लागि मलाई धेरै समय दुःख गरेको हुनाले मलाई त्यहाँ जान, मेरो यहाँ घर थियो, जान मलाई साह्रै दुःख भयो। अब घर फिर्काउनु नहोला भनेर मैले त्यहाँबाट सिरथौली इलाका हेल्थ पोस्ट प्रस्वाके केन्द्र सिरथौलीमा सरुवा गरेँ। अनि कहिले त्यहाँ जाने, कहिले यहाँ बस्ने, यहाँ कर्मचारीको खाँचो हुँदा यहाँ राख्ने, नत्र भने त्यहाँ पठाउने। कुनै हाकिमहरू आउनुभयो फेरबदल गर्नुपर्ने भयो अथवा चाहिँ कुनै हाकिमहरूलाई चाहिँ नि अब यहाँ काज फिर्ता गर्ने चिठी आयो भनेदेखि फेरि तुरुन्त गर्नुहुन्थ्यो। अनि फेरि अस्पताललाई खाँचो हुन्थ्यो, फेरि बोलाउनुहुन्थ्यो। गरेर मैले चाहिँ नि यहाँ 16 वर्ष, अहिले 17 वर्ष लाग्दैछ, मैले यहाँ बिताएँ। जागिर मैले धेरै अरू ठाउँमा होइन, सिरथौली र यहाँ अनि ग्वालटार गरेर बिताएको हुँ। पारिवारिक पृष्ठभूमि भन्नुहुन्छ भने म चाहिँ नि पहिला मेरो बुवा आमाहरू तनहुँ जिल्लामा बस्नुहुन्थ्यो। क्षेत्र नम्बर 3, गण्डकी अञ्चलको तनहुँ जिल्ला क्षेत्र नम्बर 3मा जन्मिनु भएको बुवाहरू बलराम सिग्देल, आमा राधिका सिग्देलबाट कोखबाट म जन्मिएको। र अहिले चाहिँ नि यो सङ्कटकालको अवस्थामा त्यहाँ बस्न नसक्ने भएर बुवाहरू अहिले नेपालगञ्ज गुलरिया, बर्दिया गुलरिया भन्ने ठाउँमा बस्नुहुन्छ। म उहाँ अहिले म जाने आउने चाहिँ नि म उहाँ गर्छु। अरू यतातिर आएपछि मैले यतै बिहे गरेँ। अनि म यता मेरो विष्णुप्रसाद दाहालसँग मेरो उहाँ चाहिँ त्यतिखेर हेडमास्टर हुनुहुन्थ्यो, उहाँसँग बिहे गरेँ। अनि मैले पारिवारिक रूपमा चाहिँ नि सहयोग यो पेसामा लाग्न चाहिँ नि लाग्दाखेरिमा लागेर पारिवारिक सहयोग यदि नपाएको भए हुँदी मैले चाहिँ यो काम गर्न मलाई सहज हुने थिएन। मैले धेरै धेरै पारिवारिक सहयोग पाएकोबाट मैले
अनि पारिवारिक पनि तपाईँले एकदमै सहज पाउन साथी पाउनुभयो, साथ पाउनुभयो होइन?
पाएँ पाएँ पाएँ। हजुर
अब तपाईँले चाहिँ भन्नुभयो ग्वालटारमा 20 वर्ष जति चाहिँ स्वास्थ्य क्षेत्रमा काम गरेँ, इलाकामा काम गरेँ भनेर भन्नुभयो।
हजुर हजुर।
20 वर्ष त्यता प्लस यता जिल्ला अस्पतालमा चाहिँ 17 वर्ष हुँदाखेरि टोटल 36-37 वर्षको यो अन्तरालमा चाहिँ स्वास्थ्यकर्मी भएर चाहिँ काम गरिरहनु भएको छ।
17 वर्ष, हजुर, 37 वर्ष, 36-37 वर्ष। हजुर हजुर।
तपाईँले चाहिँ अब तपाईँ यो क्षेत्रमा आउने सोच चाहिँ होइन, यो स्वास्थ्यकर्मी स्वास्थ्य क्षेत्रमै आउने सोच चाहिँ कहाँबाट आयो, या तपाईँको कुनै रहर थियो या बाध्यता थियो?
मलाई ती बाध्यता पनि भन्दा पनि मैले कुनै बिरामी लिएर हस्पिटलमा केही समय बसेको थिएँ। म त्यतिखेरको अवस्थामा बस्दाखेरि कुनै मेरो जीवनमा कुनै एक्सिडेन्ट थियो, अब त्यो म धेरै भन्न चाहन्न।
हजुर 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 हजुर।
मेरो जीवनमा कुनै एक्सिडेन्ट थियो अनि म त्यसमा हस्पिटल बसेको थिएँ। हस्पिटल बस्दाखेरिमा मलाई चाहिँ नि नर्सिङहरूले गरेको सेवा देख्दाखेरि म त्यतिखेर एकदम लालायित, म चाहिँ एकदमै मैले पनि यो सेवा क्षेत्रमा पस्न पाए हुन्थ्यो, यस्तो सेवा मैले पनि गर्न पाए हुन्थ्यो भन्ने कुरा म त्यस्तो 15-16 वर्षको उमेर थिएँ, 13, 14, 15 वर्षको उमेर, 16-17 वर्षको उमेर थिएँ।
हजुर।
अनि मलाई चाहिँ एकदमै मन लाग्यो। अनि सेतो ड्रेस लगाएर cut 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 cut, अनि ठ्याक्क समयमा औषधि दिन आउने, बिरामीलाई माया गर्ने, अनि म त्यस्तो प्रोत्साहन देखेँ। देखेपछि अनि मलाई चाहिँ नि अनि काठमाडौँमा बस्ने भिनाजुहरूलाई अनुरोध गरेँ, मलाई नर्सिङ पढ्छु, म नर्स बन्छु, अनि मलाई एकदम रहर लाग्यो भनेपछि उहाँहरूले चाहिँ सरसहयोग गर्नुभयो र अनि मलाई चाहिँ नि नेपालगञ्जमा पढेँ। नेपालगञ्जमा अनमी पढेँ,
नेपालगञ्जमा गएर तपाईँले अनमी पढ्नुभयो।
हजुर।
त्यो पढाइ चाहिँ नेपालगञ्जमा तपाईँले सकाउनु भयो। तपाईँको पारिवारिक साथ सहयोग एकदमै रह्यो।
र त्यतिखेर त अब बुवा आमाको साथ सहयोग रह्यो, मैले बिहे गरेको थिएन।
बिहे गर्नुभएको थिएन। अनि त्यति बेलै चाहिँ तपाईँले कति सालतिर पढ्नुभएको हो, या भनौँ अब तपाईँ एउटा
मैले 38-39 सालमा पढेको, 38-39, 38मा पसियो मात्रै, 39-40मा पसेँ, 41मा निस्किएको।
38 त्यतिखेर चाहिँ कस्तो खालको, जस्तै तपाईँले चाहिँ एउटा नर्स पढ्नुभयो, अनमी पढ्नुभयो, त्यतिखेर चाहिँ हामी छोरी चेलीलाई अझै पनि त हाम्रो समाजमा छोरी चेलीलाई राम्रो पढ्नको लागि त्यति साह्रो।
हजुर। मैले बुवालाई भने म पढ्न जान्छु बुवा भनेर भन्दाखेरिमा ड्राइभर छोरी ड्राइभर हुँदाखेरि छोरा ड्राइभर हुँदा बिग्रिन्छ, छोरी चाहिँ नर्स हुँदा बिग्रिन्छ, नजाऊ तिमी यो पेसामा जानु हुँदैन भनेर बुवाले एकदमै जान दिनु भएन।
हजुर
अनि आमाले पनि बुवाले भनेको मान्नुपर्छ भन्ने जस्तो कुरा गर्नुभयो। मेरो जीवनमा कुनै खड्किला घटनाहरू घटेको थियो, त्यसले गर्दाखेरि मैले चाहिँ नि म भागेर भए पनि गएँ।
हजुर। भागेर इच्छा शक्ति हुनु पर्यो आफूसँग।
इच्छा शक्ति हुन पर्यो, म जान्छु, बाबुआमा भनेको त एक दिन चित्त बुझाइहाल्नुहुन्छ नि भनेर अनि त्यहाँबाट म चाहिँ गएँ।
एकदमै हजुर
काठमाडौँमा इन्टरभ्यू थियो, इन्टरभ्यूमा पास गरेँ। पास गरेपछि सोझै म्याडमले लिएर उहाँ जानुभयो।
हजुर।
अनि बुवासँग रोइकराई गरेर खर्च मागेँ, अनि म त्यसरी गएको पनि।
आफूसँग इच्छा शक्ति हुने हो भने, आफूसँग हिम्मत हुने हो भने, साहस हुने, पढ्छु भन्ने इच्छा शक्ति हुने हो भने चाहिँ अवश्य पनि केही कुरा प्राप्त गर्नको लागि असहज रहेनछ, होइन?
हजुर, अब असहज रहेन रहेछ।
असहज रहेनछ।
तर त्यतिखेर बुवालाई भन्थे अरे छोरी कहाँ गयो कहाँ गयो भन्दाखेरि पढ्न गयो, के पढ्न गयो भन्दा नर्स पढ्न गयो भन्दाखेरि आबा बाबा बाबा, त्यहाँ गुरुङ मगर अनि त्यहाँबाट को बस्ती धेरै थियो मेरो बुवाहरू भएको ठाउँ तनहुँमा।
हजुर हजुर हजुर
अनि त्यहाँ आहा हामी चाहिँ नि एउटा जिम्माल खाल परिवारको अलिक ठुलो खानदानको फ्यामिली थियो। अनि उनले मैया साहब भन्थ्यो, मैया साहबलाई पनि त्यस्तो नर्स पढ्नु पठाउने हो, दिसा पिसाब स्याहार्ने रगत स्याहार्ने ठाउँमा मैया साहबलाई पढ्नु पठाउने हो, किन पठाएको भनेर बुवालाई सधैँ भन्थ्यो अरे।
हजुर हजुर हजुर।
म दसैँमा छुट्टीमा घर जाँदाखेरि बुवा त्यसो भन्नुहुन्थ्यो,
एकदमै इन्ट्रेस्टिङ अलिकति त्यो
एकदम हेय दृष्टिले हेर्ने, अनि फलानाले पढे जस्तो छ्या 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 त्यस्तो पनि पढ्छन् भनेर भन्नुहुन्थ्यो। तर मेरो बुवाले अहिले मलाई नानी मैले तँलाई त्यस्तो भनेँ, तर तैँले एकदम राम्रो काम गरेको रहेछ, त एकदमै महान भइस्, तर त्यो पढ्नु भनेको राम्रो रहेछ भनेर अहिले चाहिँ बुवा थकथक मानेर मलाई चाहिँ भन्नुहुन्छ।
त्यतिखेरको जुन दृष्टिकोण थियो उहाँहरूले हेर्ने, त्यो दृष्टिकोणलाई चाहिँ तपाईँले सकारात्मक तरिकाले चाहिँ अघि बढेर आफ्नो लगनशीलता, आफ्नो मेहनती, एउटा डेडिकेट भएर चाहिँ राम्रो गर्नुभयो।
हजुर हजुर हजुर
त्यही हिसाबले चाहिँ अहिले तपाईँको अलिकति सहज बनेको छ, एकदमै राम्रो भएको छ।
सर हजुर। र अलिकति भन्नु मिल्छ, किनभने समय पनि परिवर्तन भयो।
एकदमै भन्नुहोस्।
किनभने जुन समयमा त्यतिखेर नर्सलाई त्यसरी हेर्थे भनेदेखि अहिलेको समयमा नर्स नै केटी पाए बिहे गर्न पाए हुन्थ्यो, अनि विदेश जाँदाखेरि पनि कमाउनु पाइन्थ्यो, त्यस्तो धारणा मान्छेहरूमा पसेको छ। सासू ससुराले पनि नर्स भयो भनेदेखि एकदम क्लिन एन्ड निट हुन्छन्, टाइट गर्छन्, व्यवहारमा पनि एकदम टाइट गर्छन्, सरसफाइमा पनि। अनि घर परिवारलाई एउटा स्वास्थ्यकर्मी भयो भनेदेखि सबैको लागि राम्रो हुन्छ भन्ने कुरा जनमानसमा अहिले चाहिँ मलाई लाग्छ 80% जनमानसमा त्यो पसेको होला भन्ने लाग्छ मलाई।
हजुर। तपाईँ
र अलि अहिले नर्सको लागि सहज पनि अलि भएको छ, सहज भएको छ।
सहज पनि भएको छ।
त्यतिखेर त कहीँ त्यस्तो देख्यो भने लुट्लान् भन्ने डर, अनि इज्जतको अनि डर होला भन्ने डर, त्यस्तो त्यस्तो अलि त्यस्तो थियो भने अहिले चाहिँ नि त्यस्तो अलि भेटिँदैन।
हजुर। तपाईँले पनि अब जसरी भन्नुभयो, मेरो जीवनमा पनि एउटा एक्सिडेन्ट थियो, त्यो एक्सिडेन्टले गर्दाखेरि चाहिँ मैले पनि यो नर्स क्षेत्रमा, यो स्वास्थ्य क्षेत्रमा चाहिँ अघि बढ्नुपर्छ, बिरामीहरूको राम्रोसँग सेवा गर्नुपर्छ भनेर अगाडि बढिरहेको छु भनेर पनि भनिरहनु भएको छ। त्यो सन्दर्भमा पनि सिन्धुली जिल्ला अस्पतालको जानुका म्याडम भनिसकेपछि सबैले हेर्ने दृष्टिकोण, सोच्ने सोचाइ त्यो सकारात्मक नै देख्छु कि हामीले बुझ्दाखेरि पनि त्यो चाहिँ तपाईँले जुन प्राप्त गर्नुभएको छ त्यो अनुसारले चाहिँ अस्पतालले कुनै तपाईँलाई सम्मान या तपाईँ कुनै त्यस्तो समय छ अस्पतालले तपाईँलाई सम्मान गरेको?
छ छ छ अस्पतालले चाहिँ नि मलाई इलाका हेल्थ पोस्ट ग्वालटारले नै दुई पटक यस्तो महिला मान्छे यस्तो, अब त्यतिखेर त अलिक त्यसरी केटी मान्छेहरू यसरी टाढा हिँड्नुपर्छ भन्ने पनि थिएन। 41 सालमा म लोकसेवा पास गरेर त्यो ठाउँमा गएको। त्यतिखेर अब यस्तो ओठबाट दुध चुने जस्तो नानी आयो, के गरी सेवा गऱ्यो होला भन्ने जस्तो भावना हुन्थ्यो। र त्यहाँ चाहिँ नि धेरै मलाई चाहिँ नि यो रात बिहान दिन रात गरेर कोसी पारी पनि डुङ्गा तरेर गएर, राति डुङ्गा तरेर गएर पनि सिलाएर पनि आउँथेँ। खप्पर फुट्यो भनेपछि, टाउको फुट्यो भनेपछि सिलाएर आउँथेँ। त्यस्तो त्यस्तो गरेको देखेर दुई पटक मलाई त्यतिखेर गाविस थियो, गाविसले त्यो अन्तर्गतको ऊभित्र चाहिँ नि मलाई दुई पटक पुरस्कृत गर्नुभएको थियो, पैसा गर्नुभएको थियो।
हजुर।
अनि त्यो थियो त्यहाँ भने यहाँ अनि दुई फेर ग्रेड थप पनि गर्नुभएको थियो, राम्रो काम गरे बापत भनेर ग्रेड थप पनि गर्नुभएको थियो त्यही हुँदैखेरि यता सर अफिसले पनि।
ए हजुर
र पछि यहाँ प्रहलाद दाई पनि आउनुभयो, हाम्रो यो उसमा प्रहलाद पोखरेल पनि आउनुभयो।
हजुर हजुर, प्रहलाद पोखरेल।
प्रहलाद पोखरेल डाक्टर सुमित्रा हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ नि राम्रो काम गरे बापत भनेर मलाई केही पुरस्कृत गर्नुभयो, सम्मान गर्नुभयो। त्यो पनि मलाई खुसीकै क्षण छ। र बरु राष्ट्रले हेर्ने यो आउला क्वेसन म भन्छु।
हजुर हजुर हजुर, तपाईँलाई ढिलै भए पनि एकदमै बधाई ज्ञापन गर्न चाहन्छु, बधाई दिन चाहन्छु म्याडम तपाईँलाई, शुभकामना पनि छ। अब चाहिँ तपाईँले जुन भनिरहनु भएको छ नर्सिङ पेसा चाहिँ अलिकति संवेदनशील छ, च्यालेन्जिङ जब पनि छ नि त। अब तपाईँले जसरी सेवा गर्दाखेरि चाहिँ तपाईँले जुन सम्मानित हुनुभयो त्यो पाउनको लागि, त्यहाँसम्म सम्मान हुनको लागि चाहिँ, आफू सम्मानित हुनको लागि चाहिँ के कस्तो गुणहरू हुनुपर्छ जस्तो लाग्छ कि तपाईँलाई स्वास्थ्य कर्मीसँग चाहिँ?
मलाई त म त अझै पनि भन्छु नि, हुन त सबै पेसामा मान्छे सहनशीलता र राम्रो व्यवहार गर्नुपर्छ भन्ने त हुन त सबै पेसामा छ, र पनि यो नर्सिङ पेसामा चाहिँ नि एकदमै सहनशीलता हुने र मान्छेलाई प्रभावित बनाउने त 50% रोग त मान्छेलाई एउटा हाम्रो बोलीले बिसेको हुन्छ। नर्सिङको बोलीले हाम्रो यो जुन नर्सिङ मात्रै नभनौँ, हस्पिटलमा काम गर्ने एज ए कर्मचारीको वार्ता नर्सिङै हुन्छ, उनीहरू बिरामीहरूसँग सङ्गतमा नर्सिङ नै हुन्छ। उनीहरूले सबभन्दा त मलाई लाग्छ होला मैले पनि त्यही व्यवहार देखाउन सकेको छु कि छैन, त्यो त हजुरहरूको मूल्याङ्कनमा छ। एकदमै सहनशीलता र बिरामीलाई 50% रोग त एउटा हाम्रो मुखको भरले नै बिसेक पार्नुपर्छ भन्ने मलाई लाग्छ।
एकदमै
एकदमै खुसी पार्नुपर्छ भन्ने मेरो अनुमान लाग्छ र म भन्ने पनि गर्छु बेला बेलामा, कहिलेकाहीँ बोल्ने मौका पाउँदाखेरिमा मैले त्यहीँ अस्पतालमा पनि। अनि डाक्टर बिरामी भन्ने कुरा र नर्स भन्ने कुरा चाहिँ हामी सब नङ मासुको सम्बन्ध हो, एकदमै नङ मासुको सम्बन्ध हो,
डक्टरलाई, स्वास्थ्यकर्मीहरूलाई त हस्पिटलको भगवान हो, हस्पिटल एउटा मन्दिर हो भनेर पनि चिनिन्छ होइन?
भगवान हो, मन्दिर हो, चिनिन्छ। त्यसले गर्दाखेरिमा एकदमै राम्रो बिहेभियर गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हो, हामीले गर्ने व्यवहार, बिरामीसँग गर्ने व्यवहार चाहिँ सबैजनासँग तुलनात्मक रूपमा चाहिँ एउटै हुनुपर्छ, भेदभाव हुनु हुँदैन होइन भन्ने कुरा चाहिँ गर्नुहुन्छ।
एउटै हुनुपर्छ, हुँदैन। हजुर हो,
त्यसै अनुसारले आफ्नो कार्यलाई चाहिँ अगाडि बढाउने हो भने, आफ्नो स्किललाई प्रयोग गर्ने हो भने चाहिँ पक्कै पनि सम्मानित हुन या आफू राम्रो बन्नको लागि या त्यो क्षेत्रमा चाहिँ आफू अब्बल बन्नको लागि पक्कै पनि गाह्रो चाहिँ रहेनछ,
गाह्रो त गाह्रो छ, धेरै गाह्रो छ, धेरै च्यालेन्जिङहरू छ।
धेरै च्यालेन्जिङ छ।
किनभने धेरै च्यालेन्ज किन भन्नुहुन्छ भनेदेखि त्यहाँ सबै हामीले गर्ने कार्यक्षमतामा पर्न आउँदैन। कतिवटा कुरा डाक्टर नभएको बेला हामीलाई अब त्यो डाक्टरले गर्ने काम हामीले गर्नुपर्ने अवस्था पनि त्यहाँ सिर्जना भएको हुन्छ।
हुन्छ,
तर गर्नु त नपर्ने हो, तर कहिलेकाहीँ व्यवहारले कस्तो हुन्छ, व्यवहारमा भने दुखी गरिबहरू बाहिर लान नसक्नेहरू जे सक्नुहुन्छ हजुरले गरिदिनुहोस्, हामी अब बाहिर लान सक्दैनौँ भन्दा पनि हामीले चाहिँ जबरजस्ती आफ्नो कार्यदक्षतामा नपर्ने कुरा पनि हामीले गर्नुपर्ने बाध्यता हुन्छ कहिलेकाहीँ। र त्यसमा चाहिँ हामीले
त्यही भएर पनि नर्सिङ पेसा चाहिँ अलिकति च्यालेन्जिङ, संवेदनशील पनि छ।
अनि च्यालेन्जिङ छ, संवेदनशील छ। सबै मानिसहरू फेरि कस्तो अलि धेरै शिक्षित हुनुहुन्न, अनि आउने मान्छेहरू पहिला नै के भने एकदमै छिटो सेवा चाहियो अथवा तुरुन्तै हुन पर्यो।
हुनुहुन्न।
अब बाहिरबाट आउनेहरूले देखाउने जुन बिहेभियरलाई पनि हाम्रो बोलीले चाहिँ नि उसलाई चाहिँ एकदमैसँग सम्झाएर उनीहरू अशिक्षित मान्छेलाई पनि हामीले एकदम बुझाएर बुझ्ने बनाएर पठाउनु पर्छ भन्ने धारणामा त लाग्छ मलाई।
हजुर, एकदमै त्यसमा म तपाईँको त्यो कामलाई, तपाईँको त्यो आफ्नो अर्थपूर्ण जुन व्यवहार छ त्यसलाई एकदमै सेल्युट गर्न चाहन्छु। जसरी हस्पिटलमा जाँदाखेरि, हामी अस्पतालमा गइराख्दाखेरि हामीले पनि देखिरहेका हुन्छौँ, हामीले पनि भोगिराखेका हुन्छौँ कि जो मृत्युको मुखमा अस्पतालको शैय्यामा जो तडपिरहेको हुन्छ उहाँलाई चाहिँ जस्तै हस्पिटलमा स्वास्थ्यकर्मीहरूले गर्ने व्यवहार चाहिँ कस्तो खालको हुन्छ भने त्यहाँनिर राजनीतिक हिसाबले, सामाजिक हिसाबले सबै कुराले चाहिँ त्यहाँनिर चाहिँ असर पार्दो रहेछ होइन। जो मृत्युको मुखमा छटपटाइराख्दा पनि कसको मान्छे, मन्त्रीको मान्छे हो कि सानो तल हुन्छ नि, त्यस्तो खालको हो कि भन्ने व्यवहारहरू पनि देखिरहेका हुन्छौँ कि त्यो जो मान्छे मृत्युको मुखमा हुन्छ उसलाई पनि कसको मान्छे कसरी ट्रिट गर्ने भन्ने व्यवहारहरू पनि छुट्टा छुट्टै देखिरहेको सवालमा चाहिँ तपाईँ यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, एकदम। अब यसमा चाहिँ नि गाह्रो छ हेर्नु, समय, परिस्थिति, राजनीति ब्याकग्राउन्ड, अब यो सबै कुराले गर्दाखेरिमा मलाई पनि भन्न गाह्रो छ, मलाई पनि भन्न गाह्रो छ।
हजुर हजुर,
हो, हजुरले जे कुरा भन्नुभयो त्यो केही कुरा सही पनि हो, किनभने अब राजनीतिक तवरमा नियुक्ति भएर कोही आएका व्यक्ति छन् भने उनीहरूले चाहिँ नि त्यही राजनीतिक मान्छेले भनेको नमान्दाखेरि भोलि त्यो ठाउँमा बस्न नपाउने स्थिति पनि त्यो मान्छेको हुनसक्छ भन्ने डरले पनि उसले मनमा हुँदाहुँदै पनि नगरेको हुनसक्छ।
स्थिति पनि छ, हुनसक्छ,
तर त्यो कुरा त म माथि आएको छैन, किनभने म कुनै राजनीति तवरमा नियुक्ति भएको पनि होइन र म त्यो बेलामा आफ्नै इच्छाले पढेर, आफ्नै इच्छाले काम गरेर, आफैले गरेर देखाएर गयो।
छैन।
तर अहिलेको समयमा त्यो छैन। त्यही अब राजनीति हिसाबमा त्यस्तो पनि कोही कसैमा देखेको होला, त्यो चाहिँ म भन्न सक्दिनँ।
हजुर, एउटा स्वास्थ्य
हुनसक्छ, तर नहुन पर्ने, त्यो मान्यता नहुन पर्ने भन्नमा मनमा आउँछ, तर त्यो स्थिति सिर्जना हुन पनि सक्छ भन्न
हुन पनि सक्छ, तर एउटा स्वास्थ्यकर्मी भइसकेपछि मान्छेको जीवन चाहिँ स्वास्थ्यकर्मीको हातमा अडेको हुन्छ।
हुन्छ।
कसैको जीवन जिउने कि मृत्यु हो भन्ने कुरा चाहिँ एउटा स्वास्थ्यकर्मीको हातमा हुने हिसाबले चाहिँ हामीले चाहिँ त्यस्तो कुराहरूलाई यथावतै राखेर होइन।
त्यो एउटा कुरा म के पनि भन्छु भने त्यस्तो भरिसके मलाई लाग्छ म लगायत मेरा स्वास्थ्यकर्मीहरू, मैले देखेको जति देखेको स्वास्थ्यकर्मीहरूले बिरामीलाई चाहिँ तलमाथि पर्न दिनुहुन्छ, तर त्यस्तो अवस्था देखेर बिरामीलाई तलमाथि पर्न दिनुहुन्छ जस्तो त मलाई लाग्दैन पनि।
हजुर,
तर समयको परिप्रेक्ष्यले कुनै कुरा ल्याउँछ कि भन्ने पनि काहीँ काहीँ त्यस्तो लाग्छ।
त्यस्तो पनि हुन्छ। तर पनि हामीले चाहिँ स्वास्थ्य क्षेत्रमा भइसकेपछि मन्त्रीको मान्छे होस् या सामान्य मजदुर किसानको छोराछोरी होस् होइन, कसको अवस्था गम्भीर छ होइन, कसको अवस्था सामान्य छ, त्यो हिसाबले चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ, त्यो हिसाबले चाहिँ हेर्नुपर्छ भन्ने मान्यता चाहिँ हामी सबैले राख्नुपर्छ र व्यवहारमा पनि त्यही गर्नुपर्छ।
बढी मजदुर किसिमको छोराछोरीलाई बढी हेर्नु पर्यो। हो, हेर्नुपर्छ।
हजुरले गरिँदै पनि आइराख्नु भएको छ होइन। अब चाहिँ थोरै हामी कोभिडकै कुरा गरौँ। कोभिड-19ले त एकदमै हामी सबैलाई सबैको जीवनयापन अस्तव्यस्त नै बनायो। अझ नर्सिङ क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा काम गरिरहनु भएको स्वास्थ्य कर्मीहरूलाई त एउटा क्रूरै बनेर आयो नि त।
हजुर, क्रूरै बनेर आयो।
2019 2020 त कोभिड-19ले गर्दाखेरि एउटा क्रूरै बन्यो।
हजुर हजुर हजुर,
त्यतिखेर चाहिँ कस्तो खालको समस्या, कस्तो खालको वातावरण रह्यो भने हस्पिटलमा कार्यरत नर्सहरू चाहिँ, नर्स डक्टरहरू चाहिँ बाहिर निस्किँदा पनि एउटा समाजले पनि हेर्ने, ला यो आयो होइन, अब यसको घरमा जानु हुँदैन, यसले कोरोना ल्यायो भन्ने खालको जुन त्यतिखेर त्यस्तो वातावरण सृजना भयो।
म भन्छु।
त्यतिखेरको वातावरणलाई चाहिँ तपाईँले त्यो कस्तो खालको सामनाहरू गर्नु पर्यो, चुनौतीहरू त्यतिखेर के के थियो?
त्यतिखेर त कस्तो भयो सबैलाई भनेदेखि अब बिचरा म त मेरो घर थियो, म घरमाबाट आउने जाने गरेँ, म त जागिर सकिसकेको, पेन्सनमा बसिसकेको, म रिटायर भइसकेको मान्छे थिएँ र पनि सेवाको हिसाब किताबले राम्रो काम गरे बापत अथवा कर्मचारी नभएर राख्नु भएर मैले सेवा दिइराखेको समय थियो। मेरै मनमा पनि के आएको थियो भने म सेवा सकिएर म बसेको मान्छे फेरि मैले काम गरिरहेको, अब कोभिडले चाहिँ नि के हुने हो भन्ने मेरै मनमा पनि कतै कतै डर त पसेको थियो। र पनि मैले एक दिन पनि त्यहाँ मलाई आरडिटी पोजिटिभ पनि आयो, आएर पनि म 2-4 दिन बसेर जति दिन 14 दिन अलग बस्नुपर्छ भनेर भन्नुभयो र बसेर पनि फेरि जुधेर म गएँ।
आयो।
गएर कुनै दिन पनि खाली नगरिकन हामीले काम गरियो। तर हस्पिटलमा डक्टर सिस्टरहरूले बिचरा कति घरमा त मलाई अब बहिनी डेरा सर अथवा चाहिँ भरे चाहिँ तपाईँ हस्पिटलै बस्नु है, उहीँ व्यवस्था मिलाएर बस्नु है भनेर कति बहिनीहरू त बिचरा त्यहीँ डेरा गरेर पनि त्यहीँ हस्पिटलभित्र कोचिएर कुनै वार्ड कुनै कोठामा लिएर पनि महिनौ 3 महिना 4 महिना 3 महिना जति त त्यहीँ पनि बसे बहिनीहरू।
हजुर, सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई त्यतिखेर एकदमै जटिल।
बहिनीहरू अब एकदमै गाह्रो भयो, जटिल अवस्था। तर मानिसले यो बुझेन कि भोलिका दिनहरूमा यो डाक्टर हामीलाई चाहिन्छ, यो सिस्टर हामीलाई चाहिन्छ भन्ने बुझेन। बाटोमा हिँड्दा नि अलिक परपर जाने, अब बोल्न पनि नबोले हुन्थ्यो भन्ने, घरमा पनि नआए हुन्थ्यो भन्ने त्यस्तो भावना भयो। अहिले फेरि मलाई फरक फरक गरेर फोन गरेर दिदी एकैछिन भए पनि हेर्न आइदिनु न, दिदी हजुरले हेरिदियो भने बाहिर लाने भन्नुभएको, दिदी हजुरले हेरिदियो भने मैले बाहिर लान पर्ने नपर्ने छुट्याइदिनु न दिदी भनेर बोलाउँदा पनि मलाई अहिले के लाग्छ भने हिजोका दिनमा त्यो कुरा गर्नुभएको थियो, अहिलेको दिनमा त्यो कुरा गर्नुभयो भन्ने भावना आउँछ।
गर्नुभयो।
कोभिडमा साह्रै ठुलो सङ्कटबाट मेरो बहिनी काम गर्ने बहिनीहरू, साथी डाक्टर साहबहरू, हामीले ठुलो सङ्कटसित हामीले यो कोभिडलाई आजसम्म ल्याइ पुर्याइरहेछौँ।
हजुर। हजुर। सिन्धुली अस्पतालमा आरडिटी पोजिटिभ आउनेहरू पनि धेरै हुनुहुन्थ्यो होइन?
धेरै थियौँ। हो।
पछि अनि त्यसपछि पनि अब तपाईँहरूलाई एकदमै गाह्रो पनि भयो, हस्पिटल एक दुई दिन त ताला पनि लाग्यो होइन? आकस्मिक सेवाहरू बन्द थिएन,
आकस्मिक थिएन, प्रसुति सेवा र आकस्मिक सेवा बन्द थिएन, अरू चाहिँ नि बन्द।
बन्द थिएन, अरू चाहिँ बन्द थियो। तर पनि त्यतिखेर चाहिँ तपाईँहरूलाई आफ्नै गाउँठाउँमा हिँडिराख्न पनि होइन, ला त्यो नर्स आयो रे, जानुका म्याडम चाहिँ आइसक्यो भनिसकेपछि मान्छेहरू चाहिँ टाढा टाढा भाग्ने, त्यतिखेर चाहिँ कस्तो खालको महसुस भयो कि मैले चाहिँ अरू बेला चाहिँ मैले सधैँभरि सेवा गरिराख्नुपर्छ एउटा स्वास्थ्यकर्मी भएर, तर पनि जुन सङ्कट आइपऱ्यो त्यतिखेर चाहिँ मलाई नै साथ सहयोग गर्ने चाहिँ कोही पनि नहुने रहेछ भन्ने खालको कस्तो खालको अनुभूति भयो?
गाह्रो। दिदी आयो टाढा टाढा एकदमै नराम्रो एकदमै लाग्यो, एकदमै नराम्रो अमिलो, एकदमै नराम्रो पिरो अनुभव भयो नि त्यतिखेर, एकदमै पिरो भयो।
एकदमै।
र पनि डटेर कुनै दिन पनि नछोडेर, कहिले कहिले त म मास्क लाउन बिर्सिन्थेँ, डक्टरहरू कराउनुहुन्थ्यो दिदी मास्क लगाउनुहोस्, हामीलाई केही पनि हुँदैन, सकारात्मक सोच गरौँ, हामीलाई केही हुँदैन भने भरेसम्म अहिलेसम्म भए पनि केही छैन।
हजुर, केही पनि भएन है। आफूसँग अलिकति साहस हिम्मतको साथ अघि बढ्ने हो भने चाहिँ अलिकति केयरफुल भएर सचेत भइसकेपछि डराउनु भएन, सचेत चाहिँ हुनु पर्यो होइन।
भएर काम गरेपछि केही हुँदो रहेछ भन्ने भएपछि भयो पऱ्यो।
तपाईँले अघि पनि भन्नुभयो अवकाश प्राप्त गरेको 2 वर्ष भइसक्दा पनि तपाईँ चाहिँ हस्पिटलमै कार्यरत हुनुहुन्छ, करारमा हस्पिटलमा कार्यरत हुनुहुन्छ, सिन्धुली जिल्ला अस्पतालमा होइन।
हजुर
यो चाहिँ एकदम तपाईँको इमान्दारिता, एउटा व्यवहार, एउटा काममा लगनशीलता भएर नै तपाईँलाई चाहिँ हस्पिटल व्यवस्थापन समितिले भनौँ न चाहिँ तपाईँलाई चुनेको हो कि जस्तो पनि मलाई अलिकति अनुभूति भयो।
हजुर, त्यो पनि आफ्नो ठाउँमा छ।
यो चाहिँ के हो?
अब छोडौँ भन्यो अनि यस्तै कोभिडले को सङ्कट आइलाग्ने, अनि फेरि अब गर्ने, अनि होइन यस्तो बेलामा छोड्यो भनेदेखि त मलाई मेरो विश्वासले काम गर्छ भनेर राख्नुभएको अस्पतालको व्यवस्थापनले मलाई चाहिँ नि राम्रो काम गर्छ अथवा चाहिँ नि अप्ठ्यारो परेको बेलामा गर्छ भनेर मलाई दिइरहनु भएको थियो। मैले यो अप्ठ्यारामा छोडेँ भनेदेखि त मेरो के नाम रहेर, होइन मैले गर्नै पर्छ, यो अप्ठ्यारामा पनि गरेँ भने पो अनि मेरो कुनै दिन नाम आउला, आउला नआउला मेरो आत्मसन्तुष्टि हुन्छ भन्ने मलाई लागेर मैले छोडिनँ र गरेँ। अहिले पनि अस्तिदेखि मेरो ड्युटी लिस्ट नबनाउनु भनेको थिएँ, अब बहिनीहरूको जाँच छ, अब जाँच पछाडि जाँचसम्म हेरिदिन्छु नि त भनेर फेरि जाँचसम्म हेरेँ। त्यस्तै गरेर एउटा कुरा, अर्को कुरा मलाई सोध्ने बिरामीहरू फेरि कसलाई सोध्लान्, होइन म त जान्छु है सकुन्जेल मलाई, अनि जानका दिदी खै त्यो एउटा सेती बुढी बुढी गोरी दिदी छ नि त्यो कहाँ गयो भनेर सबैले सोध्छ होइन।
एकदमै। हो, कहाँ गयो? हजुर, एकदमै।
सोद्धाखेरि अनि मलाई के लाग्छ भने अनि अहिले पनि ती सोध्ने मान्छेहरू कहाँ के गर्नु होला, जान्छु भनेर लाग्छ। अर्को कुरा अब त्यसरी गइरहँदाखेरि हुन त सबै दिन त गर्न नसकिएला, अब हामी उमेरले पनि नदेला, सबै दिन गर्न नसकिएला।
तपाईँको
अब बिरामीहरूले चाहिँ नि अब सबै दिन खोज्नुभयो भने अर्को कुरा यहाँ के छ गहिरो भने मलाई राति पनि गाडी लिएर घरमै लिन आउनुहुन्छ, बाइक लिएर घरमै लिन आउनुहुन्छ अस्पतालबाट।
हजुर
अनि त्यहाँ त भर्खरको बहिनीहरू हुनुहुँदो रहेछ, दिदी एकछिन हेरिदिनु न, हुन त सबै भर्खरकै तपाईँहरू जस्तै बहिनीहरूले पढ्ने त हो नि, म पनि त्यस्तै भएर अहिले बुढी भए त हो नि, र पनि मान्छेको मनमा के भने अनुभवी मान्छेलाई देखाउनु पाए हुन्थ्यो भन्ने, मै अर्को ठाउँ गएँ भने पनि त्यो डाक्टरलाई देखाउनु पाए हुन्थ्यो भन्ने लाग्छ नि, त्यो त उहाँ बिरामीको गल्ती त होइन।
हजुर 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 लाग्छ लाग्छ, एकदमै। होइन,
अनि दिदी भनेर मलाई रात बिरात पनि मैले दुःख पाएर त्यहाँ जानुपर्ने भए भएर डक्टरले के भन्नुभयो भने दिदी तपाईँलाई हामीलाई लिन कोही आउँदैन, हामी डाक्टर पढे पनि अनि तपाईँलाई लिन घरमा जान्छन्, त्यसैले गर्दाखेरि जाँदाखेरि आउँदाखेरि भन्दा त कामै गर्नु न, कामै गऱ्यो भनेदेखि सेवा पनि मिल्छ, तपाईँलाई केही सेवा गरे बापतको प्रोत्साहन पनि मिल्छ, अनि तपाईँ काम गरिदिनु न भने भएर मैले त्यो काम गरेको।
मिल्छ, सेवा सुविधा पनि हुन्छ। अब जस्तै तपाईँले अवकाश प्राप्त भएको 2 वर्ष भइसक्दा पनि काम गरिरहनु भएको छ, निरन्तर रूपमा काम गरिरहनु भएको छ। यो जतिखेर जटिल आइपर्छ त्यही बेलामा चाहिँ जटिलतालाई आफूले आत्मसात गर्न सकेन भने पक्कै पनि त्यो चाहिँ आफ्नो काम होइन भन्ने तरिकाले जुन अघि बढिरहनु भएको छ, यो उमेरमा पनि अझै स्वास्थ्यकर्मी भएर 36 वर्षको यो अन्तरालमा भइराख्दा पनि तपाईँ अझै पनि 24 घन्टा भनौँ न, एउटा स्वास्थ्यकर्मीहरूको त ड्युटी टाइम भनेको कुरा अतोपतो हुँदैन होइन, कति बेला कहाँ पुग्नुपर्ने हुन्छ, आफ्नो ड्युटी टाइम नाइट ड्युटीदेखि डे ड्युटी त्यो टाइमहरूको सेड्युल त छँदैछ होइन।
हजुर हजुर
त्यसमा पनि अझ तपाईँ चाहिँ एकदम प्रखर भएर एकदम मैले गर्न सक्छु भनेर आत्मसात चाहिँ भएर आफूलाई चाहिँ आत्मविश्वास गरेर पनि गरिरहनु भएको छ होइन।
हजुर
त्यसमा पनि हामी एकदमै विश्वस्त, एकदमै खुसी पनि छौँ हामी सिन्धुलीवासी भएको हिसाबले होइन।
हजुर।
सिन्धुली अस्पतालमा चाहिँ जानुका म्याडम पाउनु भनेको यो अस्पतालको जिल्लाको लागि पनि एउटा अलिकति गर्व गर्न लायकको कुरा पनि हो, जुन इमान्दारिताको साथले तपाईँले यो काम गरिरहनु भएको छ। र अब अलिकति कस्तो खालको अलिकति के कुरा गरौँ भने जसरी अहिलेको नर्सहरू बाबा मम्मीले चाहिँ ठुलो सपना ठुलो हर्षको साथ चाहिँ छोरीहरूलाई नर्स पढाउनुहुन्छ होइन। नर्स पढ्नेको सङ्ख्या नेपालमा धेरै हजारौँ छन् नि त। त्यो हिसाबले पनि अब जति पनि मान्छेहरू नर्स पढ्छन्, नर्स पढेर चाहिँ अस्ट्रेलिया युरोपतिर अगाडि बढिरहेका छन् नि त। अब त्यो चाहिँ राज्यले काम र क्षमताको, काम र दक्षताको चाहिँ उचित मूल्याङ्कन नगरेर सेवा सुविधाबाट चाहिँ वञ्चित गरेर या नर्समै आबद्ध भएर काम गरिरहनु भएकोहरूलाई चाहिँ उचित खालको व्यवस्था नभएर चाहिँ यो कारणले के कारणले जस्तो लाग्छ तपाईँलाई?
यो मलाई यो सबभन्दा मुख्य कारण त 8औँ घन्टा 12औँ घन्टा ड्युटी खटेको नर्सहरू जो छन् नि, नर्सहरूले चाहिँ नि उचित जुन आफ्नो गरेको कामको जस्तो स्यालेरी नै भनौँ न, नभेटेकै कारणबाट अब लाग्नु भएको एउटा कुरा एकदमै हो त्यो चाहिँ नि। अर्को कुरा के भनेदेखि जीवनभरि महिनौँ दिन काम गर्दाखेरिमा 25, 26, 27, 28 हजारले उसले अब अहिलेको यो महँगी चाहिँ नि गर्न नसक्ने एउटा। अर्को कुरा नर्सिङलाई खै राष्ट्रले राम्रोसँग राम्रो उ गरेको, मै पनि कति आशा गर्थेँ, मलाई अब कसैले कुनै अब राष्ट्रिय पुरस्कारहरू कति मिले नि त, मिलेनन्। मान्छेहरूले अरू अरू फ्याकल्टीमा काम गर्ने, फिल्डमा काम गर्नेहरूले राष्ट्रिय पुरस्कारहरू भेट्यो होला भने मैले पनि मेरो मनमा पनि के लाग्थ्यो भने म चाहिँ नि यसरी काम गर्थेँ, मलाई सबैजनाले यो भन्नुहुन्छ दिदी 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 भनेर सबैजनाले कामको मूल्याङ्कन राम्रो भयो भन्नुहुन्छ, तर मलाई खै त राष्ट्रले पुछेको, खै त मलाई राष्ट्रले गरेको, त्यस्तो राज्यले मलाई खै त हेरेको भने राज्यले नर्सिङपट्टि हेर्ने दृष्टिकोण एकदमै हुन्छ।
फिल्डका राज्यले गरेको
गाउँमा पनि के छ, हस्पिटलमा पनि के छ भने doctor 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 र नर्स भनेको एउटा नङ र मासुको सम्बन्ध हो।
हो।
डाक्टरलाई दिने डाक्टरले पनि त्यति सुविधा त पाउनु भएको छैन, त्यो अनुसारले त्यो पाउनु भएको छैन र पनि हेर्ने दृष्टिकोण अलिकति फरकै छ, फरक छ।
छैन।
त्यसले गर्दाखेरि पनि उनीहरू एकदमै मानसिक रूपले चाहिँ नि डोमिनेट भएर विदेश जानु परेको होला। उनीहरूले सबै कुरा पाउने हो। अब कतिले पढेका छन् नर्स, उनीहरूले सबैले जागिर भेटेको छैन।
अझ
अनि संस्था यो प्राइभेट खोलेका हस्पिटलहरूले 12,000 ल कम्तीमा ल सरकारीमा सम्म पाए त 27-28 हजार खान्थे स्टाफ नर्स हो भनेदेखि 12,000 13,000मा बिचरीहरूलाई चाहिँ नि रात दिन काम लगाएर 12-13 हजार दिएर त्यो संस्थाहरूले त्यसरी आफूहरूले पैसा कमाएर नर्सलाई त्यसरी त्यस्तो गरेको छ। अनि उनीहरूलाई एकदमै ग्लानी फिल भएर यिनीहरू बाहिर गएको होला भन्ने मेरो मनमा लाग्छ।
हजुर त्यो पनि हो। अनि अस्पतालमा गइराख्दाखेरि चाहिँ बिरामीहरूको जुन बिरामीहरू चाहिँ ठ्याक्कै भेट्ने होइन, उपचार गर्ने पनि नर्ससँगै हुन्छ, बिरामीदेखि बिरामीको कुरुवा पनि नर्ससँगै भइरहेको हुन्छ नि त।
भइरहेको हुन्छ।
अब बिरामीको स्वास्थ्य उपचार राम्रो भएन नर्सले गाली खान्छ होइन, अब डक्टर टाइममा आइदिएन नर्सले गाली खान्छ, तिम्रो डक्टर खोइ भनेर होइन।
हजुर, गान्छ भनेर सबै जतिखेर पनि मुख पर्ने जम्मै नर्स नै हो, मुखमा पर्ने सबै नर्स हो।
अस्पतालमा मुखमा पर्ने सबै नर्समा हो,
अनि गाली गर्ने पनि अब राति उठेन अथवा एकछिन बोलाउने बित्तिकै आएन, अब कुनै अरू अफिसमा जाने हो भनेदेखि भोलि आउनुहोस्, आज फलानु कर्मचारी हुनुहुन्न, दुई बिदा लिनुभएको छ पर्सि आउनुहोस्, कहाँदेखि कति पैसा खर्च गरेर कति गाडीमा पैसा तिरेर आएको छ त्यो कुरा त्यो अफिसलाई थाहा हुँदैन। तर अस्पतालमा आउने बित्तिकै पाखुरा सुर्किन थाल्ने हुन्छ, किन पाएन किन भएन।
थाहा हुँदैन।
हुन त जन्म मरणको दोसाँधमा भएको कारणले पनि हो, त्यो पनि बुझ्छु म।
हजुर हजुर
तर जनसमुदायले यो कुरा अझै बुझेको छैन कि यिनीहरूलाई पनि रोग लाग्छ, यिनीहरूलाई पनि बिदा चाहिन्छ, यिनीहरूले पनि थकाइ लागेको छ, त्यो बुझ्दैन। 24 घन्टा कुर्सीमा एकछिन पनि नबसिकन 12 घन्टा 6 घन्टा ड्युटी गरेको हुन्छ र पनि जनमानसले त्यो कुरा यिनीहरू यस्तै हो, त्यस्तो के अहिले पनि शिक्षा राम्रोसँग आफ्नै छोरी अर्को ठाउँमा डाक्टर बनेर आफ्नै छोरी नर्स भएर अर्को ठाउँमा गएको छ, तर यहाँ आउँदाखेरिमा प्रकारले थर्काएको हुन्छ।
त्यो
त्यो कुरा अहिलेसम्म त्यो आफ्नो छोराछोरी र त्यो बसेको त्यो नर्स डक्टर चाहिँ नि मेरै छोराछोरी हो भनेर अहिलेको समाजले अझै पनि देखेको छैन।
छैन। अब कस्तो हो भने डाइरेक्ट सेवाग्राहीहरूको डाइरेक्ट भेटघाट होइन, डाइरेक्ट भेट्ने भनेको त नर्सलाई हो नि त।
हजुर, नर्स, हजुर हजुर,
अब त्यस्तो खालको धेरै खालको समस्याहरू, आफ्नो तलब सुविधा, सेवा सुविधा राम्रो भएन भन्ने खालको पिर त एक ठाउँमा छ होइन। राज्यले उचित व्यवस्था नगरेको, जो कार्यरत हुनुहुन्छ नर्सहरू उहाँहरूलाई चाहिँ सेवा सुविधाको राम्रो उचित व्यवस्था नगरेको होइन, हाई टेक्नोलोजीको युज नभएर उहाँहरूले चाहिँ आफ्नो स्किललाई पनि राम्रोसँग सदुपयोग गर्न पाइराख्नु भएको छैन नि त।
नभएको,
त्यो पीडा त अर्को ठाउँमा छ। तिम्रो डक्टर टाइममा आएन, तिम्रो हस्पिटलको सेवा सुविधा राम्रो भएन, तिम्रो शौचालयको व्यवस्था राम्रो भएन होइन, फोहोर छ भन्ने कुराहरू यावत कुराहरू चाहिँ सबै डाइरेक्टली सेवाग्राहीहरूले भेट्ने भेटघाट हुने भनेकै नर्ससँग हो होइन।
हजुर।
यस्तो धेरै खालको चुनौतीहरू, धेरै खालको चुनौतीहरूसँग सामना गरिराख्नु पर्दाखेरि अनि दिनहुँ बिरामीहरूको सेवा सुविधामा लागिराख्दाखेरि अनि त्यही वातावरणसँग रात पनि दिन पनि त्यही वातावरणसँग चाहिँ घुलमिल भइराख्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ किन यो पेसामा म आएछु, किन यही क्षेत्र मैले रोजेछु, म अरू क्षेत्रमा पनि जान पाएको भए हुन्थ्यो भन्ने खालको अनुभूति चाहिँ कहिलेकाहीँ त्यो चाहिँ हुन्छ कि हुँदैन?
तर मलाई चाहिँ कहिले पनि भएन, किनभने योग्यता क्षमता पनि अब त्यो सानो थियो होला, त्यो भएर पनि हो होला, म त्यस्तो ठुलो कुरा गर्दिनँ।
हजुर हजुर हजुर
तर मलाई चाहिँ कहिले भएन। मलाई चाहिँ नि मेटर्निटी वार्डमा, सुत्केरी प्रसुति वार्डमा काम गर्ने, अनि मलाई त्यो बच्चा बच्ची देख्ने, अनि त्यहाँबाट त्यो आमाहरू अनि ब्लड बगेको देख्ने, के गर्ने, मलाई त त्यसमै कति आनन्द लाग्ने, मैले त्यो गर्न भने मलाई कति आनन्द लाग्ने, त्यो बच्चा देखेपछि पनि त्यतिकै आनन्द लाग्ने।
हजुर
मलाई चाहिँ नि म त्यो इलाका हेल्थ पोस्ट ग्वालटारमा हुँदाखेरिमा 3 कोस 5 कोस हिँडेर पनि गएर सेवा दिएँ। त्यो साथी नझरेको महिला, बच्चा ननिस्केका महिलाहरू, कहिले एउटा बच्चा निस्केर अर्को ननिस्केकाहरू, अझै पनि हजुरहरूले बुझ्नुभयो भने थाहा पाउनुहुन्छ।
हजुर हजुर
तर मलाई कहिल्यै झर्को र दुःख चाहिँ लागेन।
लागेन।
र मैले त्यसरी कुनै ठाउँमा अरू कर्मचारीले कुनै ठाउँमा त्यसरी गरेर पैसा कमाएको भयो भने मेरा यस्ता यस्ता यी यस्तो यो थोत्रे यो सबैजनाको 5 तले हुँदाखेरि मैले एउटै तलेमा पनि बस्दैन थियो होला। मैले त्यसरी पैसा कमाएको भए मैले पैसा पनि कमाएन।
हजुर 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 हजुर
मलाई खुसी त्यति नै लाग्यो कि मलाई चाहिँ अहिले पनि त्यो जागिर उमेरले भयो, अर्काले देख्दा दिदी कति अहिले पनि हिँडिरहनु भएको भन्नुहुन्छ कि, अब कति हिँडिरहनु, अब त बुढेसकाल लाग्यो, तीर्थव्रत गर्नुपर्छ, दान धर्म गर्नुपर्छ, तीर्थव्रत गर्नुपर्छ, डुल्नुपर्छ, यो बुढीमाउ कति हिँडेको भन्दा पनि मलाई मेरो आत्माले भन्छ तीर्थव्रत पनि त्यही हो, दान धर्म पनि त्यही हो, मलाई त्यही मजा लागेको छ जस्तो अझै पनि लाग्छ।
हजुर हजुर पनि त्यही हो। हजुर, एकदमै आफ्नो काममा आनन्द प्राप्त हुन्छ भने, आफूलाई महसुस हुन्छ भने त्यसमा
मलाई एकदम सेटिस्फ्याक्सन छु कि म आफ्नो कामदेखि आफैलाई किन हो किन हो, अर्काले जेसुकै भने आफैलाई एकदम सेटिस्फ्याक्सन छु।
हो हामी।
म पानी चढाउन उहाँ वरुण गइनँ कि, अनि यता दुधौली गइनँ कि, गएर यता तिलपुङ गइनँ कि, झाडा पखाला लाग्यो भन्दा त्यहाँ पुगिनँ कि, मलाई आफ्नो कामदेखि मलाई एकदम सेटिस्फ्याक्सन छ। त्यसैले
पक्कै पनि हामी सबैजना आफ्नो काममा लगनशील भएर लाग्ने हो भने र काममा मजा लिएर महसुस गरेर चाहिँ आफ्नो काममा लगनशील भएर इमान्दारीको साथ गर्ने हो भने चाहिँ त्यही काममा चाहिँ हामी खुसी हुन सक्छौँ, सेटिस्फाई हुन सक्यौँ भने त्योभन्दा ठुलो प्राप्ति चाहिँ सायदै केही होला है।
मलाई खुसी छ।
त्यही भएर अब चाहिँ तपाईँले जसरी भनिरहनु भएको छ यो क्षेत्रमा काम गर्दा मलाई एकदमै खुसी मिल्छ, एकदमै राम्रो हुन्छ। जसरी प्रसुति वार्डमा तपाईँ एउटा एज अ अनमीको हेड भएर काम गरिरहनु भएको छ होइन, प्रसुति वार्डको प्रमुख भएर काम गरिरहनु भएको छ अनमी क्षेत्रमा, यो चाहिँ तपाईँले त्यसलाई चाहिँ अझ प्रभावकारी बनाउन या अरू हस्पिटलहरूमा पनि अन्य क्षेत्रमा पनि यसलाई चाहिँ अझै अलिकति उदाहरणीय बनाउन, जसरी प्रसुति सेवामा चाहिँ आइरहनु भएको बिरामीहरूलाई चाहिँ कसरी चाहिँ सेवा प्रदान गर्दाखेरि चाहिँ अझ बेटर होला, बेस्ट होला जस्तो लाग्छ तपाईँलाई?
होइन, अझै बेस्ट बेटर त अब त्यो चाहिँ नि अस्पतालले पुर्याउने सुविधाहरू दिने बेग्लै कुरा हो, हाम्रो हातबाट गर्ने कुरा त त्यो छँदैछ, मैले आफूले पुर्याइरहेको छु भन्ने नै लाग्छ।
हजुर हजुर छँदैछ। हजुर हजुर हजुर
त्यो चाहिँ नि अब सुविधाहरू, मेटेरियल्सहरू, यो कुराहरू, थप कुराहरू चाहिँ त अब अस्पतालले जति दिन सक्ने हो दिएकोमा हामीले युज गरेर काम गर्ने हो। त्यसमा त हाम्रो त्यस्तो साह्रो भन्ने केही छैन।
हजुर। त्यसमा अब सधैँभरि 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 चाहिँ जानुका सिस्टरको ड्युटी नपरेको हुनसक्छ, अन्य साथीहरू अन्य स्वास्थ्य कर्मीहरूले पनि गरिरहनु भएको हुन्छ होइन।
हजुर
त्यो सवालमा पनि अब कतिपय सेवाग्राहीहरूको प्रसुति वार्डमा जाँदाखेरि चाहिँ राम्रो खालको सेवा सुविधा हामीले पाएनौँ, हामीलाई राजनीतिक हिसाबले सामाजिक हिसाबले हामीलाई दुर्व्यवहार भन्नाले हामीले चाहिँ त्यो अवहेलना हामीले खेप्नु पर्यो भन्ने खालको पनि कहिलेकाहीँ चाहिँ मानिसहरूबाट आउने गर्छ नि त।
हजुर, आउँछ। तर मैले के बुझ्छु भने त्यो पनि त्यहाँ गर्ने बहिनीहरूले पनि राम्रोसँग गरिरहनु भएको छ।
त्यो चाहिँ हजुर
आउने मान्छेले पनि यो कुरा बुझ्नुपर्छ कि मेरो छोराछोरी पनि यो काममा भए यस्तै हो भनेर उनले राम्रो जहाँ आफू सेवा लिन आउने मान्छे त काम लिन नै आउनु भएको हुन्छ।
हजुर हजुर
हाम्रो साथीहरू अथवा एज ए म त त्यहाँ काम दिन न बसिरहेका छौँ, उहाँहरूले पनि हामीप्रति राम्रो हिसाबले हेर्नु पर्यो, राम्रो बिहेभियर देखाउनु पर्यो न, अनि त्यो मान्छेले पनि देखाउनु सक्छ। सायद होला मलाई लाग्छ कि उहाँहरूबाट आउने जुन अव्यक्त व्यक्ति छ नि गर्ने कार्य, उहाँहरूले पनि राम्रो दिन नसकेको कारणबाट बहिनीहरूले दिन नसकेको होला, नत्र भने उहाँहरूले बहिनीहरू पनि अहिले मलाई लाग्छ दोहोरो हुनु पर्यो होला।
हजुर हजुर दोहोरो हुनुपर्ने। हजुर,
त्यस्तो रुष्ट दुष्ट व्यवहारको कोही पनि देख्दिनँ। सायद काँडाको आँखामा काँडै संसार भने जस्तो मेरो आँखामा चाहिँ नि मैले पनि त्यस्तो देख्दिनँ लाग्छ मलाई।
काँडै संसार। हजुर
त्यस्तो अरूप्रति म त्यस्तो कुरा देखाउन पनि चाहदिनँ र मलाई त्यस्तो होला भन्ने पनि लाग्दैन।
हजुर
हामीलाई अब काँडाको आँखामा मैले भनिहालेँ संसार जस्तो आफ्नो आँखाले आफ्नो मनले भनेको छु, अरूले पनि त्यही गरेको छ भन्ने मलाई लाग्छ, म त्यस्तो लाग्दैन।
हजुर। अब पक्कै पनि यति धेरै समय चाहिँ स्वास्थ्यकर्मी क्षेत्र, स्वास्थ्यकर्मी भएर नै बिताइरहनु भएको छ है, क्षेत्रमा लागि परिराख्नु भएको छ होइन। पक्कै पनि हामीलाई पनि एकदमै खुसी लागेको छ। सिन्धुली जिल्ला अस्पतालमा चाहिँ तपाईँ कार्यरत हुनुहुन्छ, त्यहाँको प्रसुति वार्डमा। त्यहाँ चाहिँ अब अरू अरू कुरा गर्दाखेरि जस्तै कहिलेकाहीँ चाहिँ म पनि डक्टर भएको भए
आमा त्यस्तो त आउँछ, कति आउँछ, किन आउँछ, त्यो चाहिँ कता आउँछ।
अझ यो सेवालाई मैले अझ निखारता ल्याएर अझ मैले राम्रो बेटर।
डाक्टर हुन पाए हुन्थ्यो भन्ने त लागेन मलाई, किनभने मेरो नर्सिङ सेवा नै म सेवाको धारणाले म एकदमै म नै ठिक छु भन्ने त डाक्टर, तर अरू धेरै पढ्नु पर्थ्यो भन्ने त लाग्थ्यो, लाग्छ नि कहिलेकाहीँ।
हजुर लाग्छ।
अब हामी त्यतिखेर खोजेर लगेको नर्सहरूले चाहिँ नि इङ्ग्लिस अलिक कमजोर थियो हुने भयो, अनि त्यसले गर्दाखेरि बोर्डिङ पढ्ने थिएन।
हजुर
अहिले त बोर्डिङमा पढेकाहरू आउनुहुन्छ होइन।
हजुर हजुर
त्यतिखेर लाग्न त अब अझै माथिको जान पाएको हुन्थ्यो, अझै मैले नाम चलाउँथेँ होला, अझै मैले गर्थेँ होला, यति सानो पेसामा त मैले यति सबैजनाको चित्त बुझाएको छु भनेर आत्मा बोल्छ भनेदेखि अझै गर्थेँ होला भन्ने त लाग्छ।
हो हजुर हजुर। एउटा हस्पिटललाई राम्रोसँग सञ्चालन गर्नको लागि सम्पूर्ण स्वास्थ्यकर्मीहरूको हातमा पनि फरक पर्छ होइन। त्यसमा आफूले कति गर्ने हो र अरूलाई कति आफूले बुझाउन सक्ने हो भन्ने कुराहरू पनि एकदमै त्यसले पनि प्रभाव पार्छ नि त। त्यही भएर अब चाहिँ
अहिले त हामी त्यहाँ अस्पतालको सिनियर भएर काम गर्न त अब अहिले धेरै पढेको दिदीहरू आउनुभएको छ, उहाँहरू नै सिनियर हुनुहुन्छ र पनि सबैले दिदी मान्नुहुन्छ होइन। सबैले मलाई गर्ने बिहेभियर चाहिँ मलाई एकदमै सौहार्द वातावरणमा सबैले सम्मान गरेरै पद सानो भए पनि बिहेभियर सबैले मलाई राम्रै देखाउनु भएको छ।
एकदमै हामीले पदमा रहेर काम गर्ने भन्दा नि आफ्नो व्यवहारले आफ्नो कामले अरूलाई प्रभाव पार्ने हो होइन।
हजुर हजुर हजुर।
आफूले अरूलाई प्रभावित पार्ने भनेकै हाम्रो कामले व्यवहारले गर्ने हो। त्यसमा मेहनती इमान्दार भएर गर्ने हो भने पक्कै पनि राम्रै हासिल गर्ने रहेछौँ भन्ने पनि कुरा आयो होइन। अब चाहिँ थोरै अलि
अघिको कुरा मलाई अलिकति एउटा छुट्यो कि भने राष्ट्रबाट पाउने जुन मैले अघि भनेँ कि के गरेँ, जुन सम्मानित हुनुपर्ने हो, राष्ट्रिय रूपमा सम्मानित हुनुपर्ने हो, जिल्लाकै पनि कुनै सभाहरू ठुल्ठुलो कार्यक्रमहरूमा कतिजनाको मुखमा त म परेको छु नि त, कतिले मूल्याङ्कन गरेर त जानुभएको छ नि, केही पाउनु पर्ने हो।
हजुर हजुर हजुर
मलाई पैसा चाहिँदैन, मलाई कुनै चिज चाहिँदैन, तर कागजै भए पनि सम्मानित पत्र दिन पाउने हो, पर्ने हो भन्ने चाहिँ मलाई लाग्छ, एकदमै लाग्छ।
एकदम हजुर। आज हामी राष्ट्रिय नेपाल नर्सिङ दिवसको अवसर पारेर सिन्धुली जिल्ला प्रसुति वार्डको सिनियर अनामी आदरणीय म्याडम जानुका दाहालसँग कुराकानी गरिरहेका छौँ। हामीले पनि यो नर्सिङ दिवसकै अवसर पारेर तपाईँलाई नै चुज गरेर होइन चाहिँ कुराकानी गरिरहेका छौँ।
हजुर
यसमा पनि हाम्रो तपाईँले गरिरहनु भएको काम, तपाईँको इमान्दारिता, तपाईँको लगनशीलता, तपाईँको त्यो कामप्रतिको डेडिकेसन, त्यो सबै कुरालाई निहाल्दाखेरि चाहिँ एकदमै बेस्ट पाएको हिसाबले हामीले तपाईँलाई नै चुज गरेर आज हामी इन्टरभ्यूमा आएका छौँ होइन।
हजुर।
अब अन्तिममा चाहिँ अब हामीले धेरै कुरा गऱ्यौँ, तपाईँको सुख दुःख हाँसो रोदन सबै कुराहरूसँग पनि कुरा गऱ्यौँ होइन। अब त्यस्तो अन्तिममा एउटा कुरा गरौँ, त्यस्तो कुनै बिर्सनै नसक्ने जुन प्रसुति वार्डमा काम गरिराख्दाखेरि अलिकति दुःखको कुरा जो कसैको तपाईँले त्यो अनुभव गर्नुभएको छ?
छ, धेरैवटा गरेको छु। अब अहिले यहाँ धेरैवटा भन्न त छैन होइन, एउटा दुइटा भन्ने हो भने यहाँ त डाक्टर पनि हुनुहुन्थ्यो, डाक्टर कल गर्न पाइन्थ्यो, कुनै नभएको बेलामा पनि सिनियरहरू हुनुहुन्थ्यो यताउति।
हजुर
म त्यो ग्वालटारमा बस्दाखेरिमा चाहिँ नि मैले धेरै दुःखको कामहरू थुप्रै थुप्रै गरेको छु। र पनि एउटा चाहिँ नि के भयो भने बच्चा जन्माउने क्रममा एउटा दमिनीले युट्रससहितै बच्चासहितै बाहिर निकाल्यो। म एक्लै थिएँ। मैले रिफर गर्दाखेरिमा साउनको भेल, भदौको भेल थियो, एकदमै कोसी बढेको थियो। तिनीहरूले हिँडेर यस्तो डोकामा बोक्न पनि बच्चा मुखमा निस्किन लागेको बच्चा थियो, दलित समुदायको हुनुहुन्थ्यो, जान सक्नुहुन्थेन।
दलित समुदायको हुनुहुन्थ्यो भन्नुभयो।
मैले रेफर गरेको थिएँ, कतिपटक रेफर गर्दाखेरि पनि उहाँ चाहिँ नि डोका बुन्दै ठिक पार्दै अब यहाँ नराख्नुहोस्, यो जान सक्छ, यस्तो बिग्रिन सक्छ, यस्तो भयो भन्दाखेरि पनि उहाँहरूले ठिक पार्दा पार्दै पनि बल गरेर त्यो पुरै निक्लियो। निकाल्दाखेरिमा बिचमा जुन घर खोल्नुपर्ने कुरा नखुलेर अनि बिचमै फुट्यो। फुटेर मैले चाहिँ नि त्यही फुटेको ठाउँबाट बच्चा एउटा महिला स्वयंसेविका साथी हुनुहुन्थ्यो, मैले नै तालिम दिएको, महिला स्वयंसेविकाको साथ लिएर त्यही बच्चा निकालेर अहिले पनि त्यो बच्चा छ। मलाई बचाइदिने आमाकोमा लैजान मम्मी भन्छ अरे। पोहोर डाक्टर सुमित्रा र म एउटा कार्यक्रममा जाँदाखेरिमा भेट भएको थियो उसको सासू र आमासित, रुन्थे कराउँथे, उहाँले गर्दाखेरिमा मेरो ज्यान बचाइदिनु भयो भन्थे।
हजुर
अनि त्यो गरेर उसलाई चाहिँ मैले सक्सेस बनाएर सुई सुई लगाएर जे गर्नुपर्ने गरेर अनि पछि त्यो पाठेघर बाहिर भएको पनि फेरि काठमाडौँ गएर उनीहरूले पाठेघरको अपरेसन गरेर आयो। एकदमै बिर्सनै नसक्ने, कहिल्यै पनि बिर्सन नसक्ने अनुसरणीय घटना चाहिँ मेरो त्यो थियो।
हजुर हजुर एकदमै।
अरू चाहिँ नि अरू त्यस्ता त अब ब्रेस्ट इङ्गेज भएर आएँ, अब पठाउँ भने यत्रो बाटो हिँडेर आउनु पर्थ्यो, गाडी थिएन, कति समस्या थियो, गाडी थिएन, सबै काम आँटले ल गर्नुहोस्, जे परे हामी बेहोर्छौँ भन्थे।
हजुर हजुर
अब परिसकेपछि त के बेहोर्थ्यो होला र, तर पनि मैले भगवान् परमेश्वर परमात्माले मलाई साथ दिनुभयो, मैले गरेँ, मलाई सक्सेसै भयो।
हजुर
त्यस्तो तालले मलाई एकदमै घटनाहरू भयो, त्यस्ता धेरै छन्, थुप्रै छन्।
एकदमै
मैले अस्तिको एउटा लेखमा पनि मैले अर्कै घटना भनेको थिएँ, आज मैले अर्को घटना भनेँ।
एकदमै। ए हजुर, एकदमै छ होइन। त्यो बेलामा त्यो कोसी बढेकोदेखि लिएर अब त्यो बेलामा युटेरस सहितै झरेको भनिसकेपछि
हेलिकप्टरमा जानु पर्थ्यो, रामेछापमा पनि गर्न सक्दैन थियो, हेलिकप्टरमा काठमाडौँ जानु पर्थ्यो, त्यो भ्याउने अवस्था थिएन त्यसको।
थिएन। त्यसमा चाहिँ तपाईँले आफ्नो हिम्मत नहारिकन मैले चाहिँ गर्न सक्छु भनेर चाहिँ गरेर चाहिँ त्यो सम्भव भएको हो नि त।
मुर्की भन्ने ठाउँमा सक्छु भन्दा पनि अब गर्दै जाँदा भइगयो, अनि गर्नै पऱ्यो, टार्नै पऱ्यो, टार्नै पऱ्यो, आइपरेपछि जे गरी भए पनि।
गर्नै परेको, मान्छेलाई समस्या आइपरेपछि होइन, त्यो पनि छ। अब हामी कार्यक्रमको आज अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। तपाईँले चाहिँ अब आज नर्सिङ दिवसको अवसर पारेर हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ। अब अन्तिममा यो नर्सिङ दिवसलाई चाहिँ अब यो शुभकामना पनि हामीले आदान प्रदान पनि गरिसकेका छौँ, भइसकेको छ। अब के भन्न चाहनुहुन्छ आज यो कार्यक्रम मार्फत?
यो कार्यक्रममा त मैले यो नर्सिङ दिवसमा नर्सिङ दिदीहरूलाई जो माथि बस्नुहुन्छ नर्सिङमा दिदीहरूलाई, हामी त एउटा पाखा पखेरामा छौँ। म के भन्न चाहन्छु भने मूल्याङ्कनको आधारमा नर्सिङ दिवसको दिन चाहिँ नि मूल्याङ्कनको आधारमा मैले नपाए पनि मेरा पछिल्ला मेरा पिँढीका साथीहरूले चाहिँ नि यस्तो मूल्याङ्कन गरोस्, यस्तो माथि कुरा पुर्याओस् कि नर्सिङहरूलाई चाहिँ नि हेला नगर्ने, राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने व्यवस्था चाहिँ नि माथि बस्ने दिदीहरूलाई म भन्न चाहन्छु।
माथिबाट त्यो कुराहरू चाहिँ अगाडि बढ्नु पर्यो आफ्नो आफ्नो क्षेत्रबाट।
अगाडि बढ्नु पर्यो, तलदेखि आफ्नो आफ्नो क्षेत्रबाट सबैले कुरा अगाडि बढाएर जो राम्रो काम गर्छ, म त अब जागिर सकेँ नसके पनि गर्दैछु, जो अबका पिँढीका बहिनीहरूले चाहिँ नि उनीहरूले चाहिँ नि मूल्याङ्कनको आधारमा पाउन् र तलब स्केलहरू पनि राम्रो पाउन्, अनि यो प्राइभेट हस्पिटलहरूले त्यसरी ठगेर श्रम शोषण गर्न नपाओस् भन्ने कुरा यस्तो कुराहरू राख्छु।
एकदमै धेरै धेरै धन्यवाद। तपाईँले आफ्नो समय, यति अमूल्य समय दिनुभयो। तपाईँलाई मनैदेखि हामी रोट्र्याक्ट क्लब अफ सिन्धुलीगढी एकदमै आभार प्रकट पनि गर्न चाहन्छौँ। एकदमै धन्य पनि छौँ हामी तपाईँसँग। हामीलाई यति धेरै समय प्रदान गर्नुभयो, धेरै धेरै धन्यवाद। अब भने हामी कार्यक्रमबाट हाम्रो समय पनि सकिसकेको छ। अब भने हामी टक सो कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छौँ। हस् त, नमस्ते।
हस्, यति आएर मलाई चाहिँ नि हजुरहरूले लिएर मेरो जीवनका सबै कहानीहरू पोख्न पाएकोमा हजुरहरूलाई पनि धन्यवाद। हस् त, नमस्ते।
हस्, धन्यवाद।